तपाईहरुलाई concept of support and unknown reaction भन्ने बारेमा केही सिकाउन गइरहेको छु। सो हामीसँग types of support generally applied mechanics अथवा कुनै पनि स्ट्रक्चरमा युज हुने टाइप्स अफ सपोर्ट्सहरू के के हुन्छ। फर्स्टमा मैले यहाँनिर तपाईहरुलाई लेखेँ रोलर सपोर्ट। रोलर सपोर्ट यसको सिम्बल चाहिँ यस्तो हुनसक्छ, अर्को पनि यसको सिम्बल दिन सक्छ, यसलाई पनि रोलर सपोर्ट हामी भन्छौँ। र नम्बर अफ अननोन रियाक्सन, यो रोलर सपोर्टमा नम्बर अफ अननोन रियाक्सन कतिवटा हुन्छ त भनेर जान्नको लागि यसको इक्जाम्पल दिउँ। एउटा गाडीलाई मैले पछाडिबाट पुस गरेँ भने गाडी अगाडिको डाइरेक्सनमा के हुन्छ त, मुभ हुन्छ। मुभ हुन्छ भन्नुको मतलब त्यसले आफ्नो डिरेक्सनमा रियाक्सन डेभलप नहुनु हो। म भुइँमा उभिरहेको छु, भुइँले मलाई मेरो वेट बराबरको रियाक्सन डेभलप गरिरहेको छ र म भुइँमा दब्नु पाएको छैन। सो यो रोलर हेर्नु त, यहाँबाट पुस गरेपछि अगाडिको डिरेक्सनमा मुभ भइरहेछ, माथिबाट यसलाई थिच्यो भने तल जाँदैन। जाँदैन भन्नुको मतलब यसले के गर्यो त, रियाक्सन डेभलप गर्यो। यसले पनि भर्टिकल डिरेक्सनमा रियाक्सन डेभलप गर्यो, होरिजेन्टल डिरेक्सनमा रियाक्सन डेभलप गरेन। किन भन्दा पुस गर्दा मुभ हुन्छ भनेपछि रियाक्सन डेभलप गर्दैन। सो माथिबाट पुस गर्दा तल रेसिस्ट गरिरहेछ, सो तलबाट एउटा अननोन रियाक्सन आयो। यसै गरी यसलाई बेन्ड गर्ने हो, टर्निङ इफेक्ट दिने हो भने पनि यो के हुनसक्छ, टर्न हुन्छ। टर्न हुन्छ भन्नुको मतलब रियाक्सन डेभलप नगर्नु। सो रोलर सपोर्टमा नम्बर अफ अननोन रियाक्सन जहिले पनि के हुने भयो त, 1 भयो। सो डिग्री अफ फ्रिडम भनेको कुन डिग्रीमा, कति डिग्रीमा मुभमेन्टमा फ्री छ त हेरौँ त। यताबाट पुस गर्दाखेरि अगाडि जान्छ भनेपछि एउटा डिग्रीमा भयो, फेरि यसलाई टर्निङ इफेक्ट लाउने हो भने टर्न पनि हुन्छ। So degree of freedom 2 भयो। त्यसै गरी हामीसँग अर्को सपोर्ट छ हिन्ज सपोर्ट। हिन्ज सपोर्टको सिम्बल भनेको के हो, यस्तो छ। फेरि अर्को सिम्बल हामी यसलाई पनि हामी हिन्ज सपोर्ट भन्छौँ। अब हेरौँ त हिन्ज सपोर्टमा नम्बर अफ अननोन रियाक्सन कसरी डेभलप हुन्छ। यो हिन्ज सपोर्ट एउटा ढोका हेरौँ, ढोकालाई मैले होरिजेन्टल्ली तान्नु खोजेँ भने होरिजेन्टल पनि मैले तान्नु सक्दिनँ अथवा होरिजेन्टलमा पुस गर्नु पनि सक्दिनँ। भन्नुको मतलब होरिजेन्टल डिरेक्सनमा एउटा रियाक्सन डेभलप भइरहेको छ। त्यस्तै गरी त्यो ढोकालाई माथिबाट, ढोकामा भएको चुकुललाई मैले माथिबाट पुस गरेँ भने तल पनि जाँदैन। सो यसले भर्टिकल डिरेक्सनमा पनि एउटा रियाक्सन डेभलप गरिरहेछ, तर मैले टर्निङ इफेक्ट पाउँछु। टर्निङ इफेक्ट पाउँछु भन्नुको मतलब यसले के गर्यो त भन्दाखेरि बेन्डिङलाई रेसिस्ट गरेन। सो त्यही भएर दुईवटा रियाक्सन यहाँनिर अननोन भयो। किन भन्दा माथिबाट थिच्दा पनि यो थिचिँदैन, होरिजेन्टल्ली मुभ गराउन खोज्दा पनि खोज्दैन। भन्नुको मतलब दुईवटा उसले रियाक्सन डेभलप गरिरहेछ। So number of unknown reaction number 2। Degree of freedom कति, होरिजेन्टल पनि मुभ हुन पाउँदैन, भर्टिकल पनि मुभ हुन पाउँदैन, तर बेन्ड चाहिँ हुन्छ, टर्न चाहिँ हुन्छ। भन्नुको मतलब टर्न हुन मात्रै पाएको कारणले गर्दाखेरि डिग्री अफ फ्रिडम 1। त्यसै गरी हामीसँग अर्को सपोर्ट भनेको फिक्स सपोर्ट हो। फिक्स सपोर्टलाई हामी के भन्छौँ, सिम्बल हामी यसरी दिन्छौँ। अब यसले हेरौँ त, फिक्स सपोर्ट भनेको यसले भर्टिकल पनि रेसिस्ट गरिरहेको हुन्छ, भर्टिकल फोर्सहरूलाई र भर्टिकल डिरेक्सनमा जति पनि लोड आउँछ त्यसलाई पनि रेसिस्ट गरिरहेको हुन्छ। सो भर्टिकल डिरेक्सनमा रियाक्सन डेभलप गर्यो। त्यसै गरी होरिजेन्टल डिरेक्सनमा पनि यसले रेसिस्ट गरिरहेको हुन्छ। त्यसै गरी यसले टर्निङ इफेक्टलाई पनि रेसिस्ट गरिरहेको हुन्छ। सो तिनवटा डिरेक्सनमा डिरेक्सनका फोर्सहरूलाई रेसिस्ट गर्न खोजेर तिनवटा के भयो त, अननोन रियाक्सन डेभलप भयो। सो डिग्री अफ फ्रिडम यसको कति त, न यो होरिजेन्टलमा मुभ हुन पाउँछ, न यो भर्टिकलमा मुभ हुन पाउँछ, न यसले टर्निङ इफेक्टमा मुभ हुन पाउँछ। सो डिग्री अफ फ्रिडम यसको कति, 0 भयो। सो अब क्यालकुलेसन गर्दाखेरि यिनीहरूको रोलर सपोर्टको, हिन्ज सपोर्टको र फिक्स सपोर्टको फ्री बडी डायग्राम यो भयो। यसले भर्टिकल डिरेक्सनमा रियाक्सन डेभलप गर्यो, सो नम्बर अफ रियाक्सन 1। हिन्जले भर्टिकलमा पनि गर्यो, होरिजेन्टलमा पनि गर्यो, so number of reaction 2। यसले भर्टिकलमा पनि गर्यो, होरिजेन्टलमा पनि गर्यो र टर्निङ इफेक्टलाई पनि रेसिस्ट गर्यो, so number of unknown reaction 3, degree of freedom यसको 0। हस्,